दर्शकहरू नमस्कार। सगरमाथा टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। हामी यस कार्यक्रममा यहाँहरू समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्दछौँ र आज पनि एकजना अतिथि हामीसँग आइसक्नु भएको छ। देश संविधान निर्माणको प्रक्रियामा छ। प्रारम्भिक मस्यौदा गाउँ गाउँ पुगेको छ, ठाउँ ठाउँ पुगेको छ अनि राय सङ्कलन सुझावहरूको जुन खालको प्रक्रिया अहिले अगाडि बढिरहेको छ, केही ठाउँमा नारा जुलुस लगाइएको छ, केही ठाउँमा हस्तक्षेप भएको छ, कुनै ठाउँमा लाठीचार्ज पनि भएको छ र कुनै ठाउँमा अश्रु ग्यास पनि प्रहार भएको छ। नेताहरू असुरक्षित छन्, नेतामाथि नै कुर्सी प्रहार भएको समाचारहरू हामीले सुनिरहेका छौँ। र जसरी असहमतिका बावजुद संविधानको प्रारम्भिक मस्यौदा ल्याउनु पर्ने बाध्यता राजनीतिक दलहरूलाई पर्यो अनि यसको सुरुवातदेखि नै विरोध गर्दै आइरहेका दलहरू पनि छन् र तीमध्ये एक दल हो नेकपा माओवादी। आज हामीसँग हुनुहुन्छ नेकपा माओवादीका उपाध्यक्ष सीपी गजुरेल। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिलेको यो हिजोको राय सङ्कलन सुझाव देखिसके पछाडि तपाईँहरूलाई कस्तो अनुभूति भइरहेछ?
अब हामीलाई कस्तो अनुभूति भएको छ भने हामीले जे भनेका थियौँ सायद जनताले यो कुरो बुझ्दै गएका छन् र यहाँका केही राजनीतिक पार्टीहरूले नि यो कुरो बुझ्दै गएका छन् भन्ने हामीलाई लागेको छ। र अब हामी यो आन्दोलन अब अघि बढ्ने राम्रो सम्भावना हामी देखिरहेका छौँ।
ए भनेपछि तपाईँहरूले चाहिँ सलाईको बट्टा ल्याइदिनु भयो, झोस्ने काम अरूले गरिरहेछ, तपाईँहरू दङ्ग हुनुहुन्छ उसो भए?
होइन, हामी पनि सँगसँगै छौँ, तर अब फेरि मिडियाहरूमा बढी चाहिँ संविधान सभाभित्र भएका दलहरूको चर्चा हुनु त स्वाभाविकै हो, होइन, उनीहरूले गरेका भन्ने मिडियातिर बढी आइरहेको छ। र फेरि हामीले यही कार्यक्रम चाहिँ 33 दलीय मोर्चाबाट अगाडि पनि बढाइरहेका छौँ। त्यसैले गर्दाखेरि हाम्रो पार्टीले मात्रै हाम्रो ब्यानरसहितै त्यहाँ गएर गर्ने आवश्यकता पनि छैन। आखिर त त्यो त आन्दोलन उठ्नु हो मुख्य कुरा चाहिँ। अब हाम्रो भूमिका त अब हामीले पहिलेदेखि नै यो संविधान सभा प्रायोजित हो, यसले जनताको संविधान होइन, यो प्रतिगामी संविधान बनाउनको निम्ति यो प्रायोजित गरिएको भनेका थियौँ। अब पहिले सुरुमा यो धेरैलाई विश्वास भएन, अब धेरै पार्टीलाई यो विश्वास पनि भएको छ र अब जनतालाई विश्वास हुँदै गएको छ। त्यसकारण चाहिँ यो ठुलो प्रतिगमन देशमा जो हुँदैछ, गर्ने षड्यन्त्र गरिएको छ, अब त्यसका विरुद्ध जनता सचेत हुन्छन् भन्ने चाहिँ हिजोका घटनाक्रमले चाहिँ त्यो पुष्टि गरेको छ।
होइन, के अंशमा त्यस्ता विरोधका स्वरहरू सुनिनु त्यो त संविधान सभामा पनि देखियो। तपाईँहरू चाहिँ संविधान सभामै भाग नलिकन बाहिरबाटै विरोध गर्दै आउनुभएको छ र अहिले यो प्रक्रियागत रूपमा अगाडि बढिरहँदाखेरि यो अन्तिम चरणमा छ, संविधान जारी गर्नुपर्ने राजनीतिक दलहरूको बाध्यता छ भनेपछि तपाईँहरू एकातर्फ विरोध गरेको जस्तो गर्ने र अर्कोतर्फ ती राजनीतिक दलहरूले संविधान त जारी गर्न लागिसके, अब के गर्नुहुन्छ?
अब जबरजस्ती एउटा एक थान संविधान जारी गरिदिएर यही हो संविधान ल मान भनेर कसैले भन्छ भने अहिलेको जनता त्यो मान्न तयार छैन। किन त्यत्रो चाहिँ क्रान्तिमा रगत बगाएर त्यत्रो बलिदान गरेर आएका जनताहरू, त्यसको नेतृत्व गर्ने पार्टीहरू अझै पनि छँदैछन् नि नेपालमा।
यो अहिलेको जनता भने चाहिँ नेकपा माओवादीसँग सम्बन्धित जनता मात्रै हुन् कि नेपाली कङ्ग्रेस, ए माओवादी, नेकपा एमाले लगायतका अन्य राजनीतिक दलहरूको जनता पनि त्यसमा समाहित छन्?
होइन, अहिले त जनता भनेको त अब सबै नै हुन् जनता, होइन। कुनै पार्टीलाई भोट हाले भन्दैमा ती जनता हुँदैनन् भन्ने कुरा हुँदैन। भोट हालिदिन्छन्, कुनै परिवेशमा एउटा पार्टीलाई हालिदिन्छन्, कुनै परिवेशमा अर्को पार्टीलाई हालिदिन्छन्, त्यो जनताको त्यो दोष पनि हुँदैन। अब अहिले जुन आन्दोलनमा सक्रिय भूमिका खेलेको भनेको चाहिँ अब हाम्रो पार्टी भयो, बरु अब हाम्रै पार्टीबाट केही समय अगाडि हुनुभएको चाहिँ नेत्र विक्रमजीको समूह पनि अलिकति सक्रिय देखिया छ। त्यसपछि मुख्यतः मधेस आन्दोलनको नेतृत्वकर्ता जुन विभिन्न दलहरू छन् उनीहरू अगाडि देखिया छन्। अब जनजातिका पार्टीहरू पनि अगाडि देखिया छन्। अब यो सबै कुल मिलाएर हेर्दाखेरि चाहिँ जुन चाहिँ नेपालको राजनीतिका मुख्य प्रवृत्तिहरू हुन्, क्रान्तिकारी प्रवृत्ति, ती त अब अहिले यसको विरोधमै छन्। भनेपछि अब यो संविधान चाहिँ कसको लागि बनाइदिने, कसले बनाइदिने? अब यो त प्रश्न चिन्ह खडा भयो नि। हो, अहिले विरोध अब 75 जिल्लामा चाहिँ भएको छैन। अब सामान्य विरोधलाई त त्यो लेखा जोखा नै हुँदैन त्यसको, र कमसेकम 2 दर्जन जिल्लाहरूमा यसको राम्रो प्रभाव परेको छ मिडिया हेर्दाखेरि पनि। र हामीले त पहिले पनि अब योसँग असहमत हुने केही दलहरूसँग, खास गरेर चाहिँ नि सङ्घीय समाजवादी फोरमसँग र अरू केही दलहरूसँग अनि जनजातिका पार्टीहरूसँग र विप्लवजीहरूसँग मिलाएर केन्द्रीय रूपमै कार्यगत एकता गरेर गरौँ भन्ने प्रस्ताव राखेका थियौँ। तर अहिले केन्द्रमा नगरौँ, थुप्रै अब जटिलताहरू छन् भन्ने कुरा आयो। यदि केन्द्रमा हामीले चाहिँ त्यस्तो कार्यगत एकता बनाएर गरेको भए यो 75 जिल्ला हिजो व्यापकै हुन्थ्यो। फेरि पनि अब हाम्रो चाहिँ स्थानीय रूपमा समझदारी बनेकै छ, फेरि स्थानीय रूपमा समझदारी बनेको छ, केन्द्रीय रूपमा सम्भव नभए पनि स्थानीय रूपमा हामी सबै मिलेरै यो काम गरिरहेका छौँ। र अब हाम्रै पनि धेरैजना साथीहरू घाइते हुनुभएको छ। एकजनालाई त जनकपुरबाट हिजो चाहिँ प्लेनमा ल्याएर यहाँ टिचिङ हस्पिटलमा भर्ना गरियो, जनकपुर अस्पतालले उपचार हुँदैन भनिदियो। अब धेरै साथीहरू हस्पिटलमा छन्, अरू पार्टीका पनि छन् र हामी सबै मिलेरै यसको विरोधमा चाहिँ एउटा सशक्त कार्यक्रमहरू हामी गरिरहेका छौँ।
अब यो कस्तो देखियो भने चुनाव ताका पनि त्यस्ता विरोधका आवाजहरू सुनिए। संविधान सभाको जुन प्रक्रियाहरू अगाडि बढिरहँदाखेरि अन्तिम अन्तिम चरणमा आउँदाखेरि अहिले झनै यो विषयहरू पेचिलो बन्दै गइरहेको छ। कतिपय अवस्थामा संविधान सभाभित्र राजनीतिक दलहरूले सहमति गरेका विषयमा पनि अहिले सर्वसाधारणबाट फरक मतहरू आइरहेको छ भने अब यसले तपाईँहरूको जुन एजेन्डालाई माथि ल्याउनलाई मद्दत गरिरहेको छ अथवा तपाईँहरूको एजेन्डाभन्दा फरक उनीहरूले मत दिइरहेका छन्?
अब यो यस्तै बिचमा ठुला विस्फोटहरू, विरोधहरू, द्वन्द्व, सङ्घर्षका बिचमा चाहिँ चुनाव भयो भनेर सेना परिचालन गरेर चुनाव भयो भनियो, मान्छेहरूलाई जिताइयो पनि भनियो र जे होस् त्यो एउटा नौटङ्की भन्यौँ हामीले। त्यो गरेर फाइदा के भयो त फेरि? खोइ त त्यसले ठुलै परिणाम लिएर आएको भए त ल ठिकै छ, अब हामीले चाहिँ बहिष्कार गऱ्यौँ तैपनि यहाँ यत्रो सकारात्मक काम गर्यो यो चुनावले भन्नुहुन्थ्यो। चुनाव गरेर आइसकेपछि अहिले आउँदाखेरि आखिर त्यो संविधान सभाको काम त संविधान बनाउने नै थियो होला, पक्का पनि हो। भनेपछि त्यसले संविधान पहिलो कुरो त बनाउनै नसक्ने अवस्था देख्छौँ हामी। बनाइहाल्यो भने पनि त्यो धेरै मान्छेहरूले, यहाँका धेरै जनताहरूले, धेरैजसो पार्टीहरूले त्यसको विरोध गर्छन् भने त्यो संविधान सभाबाट बनाइने चुनाव त दुनियाँमा त्यस्तो त हुँदैन। धेरै जसोले विरोध गर्ने अनि संविधान सभाको चुनाव यही हो भनेर कसैले ल्याउँछ भने त्यसलाई त कसैले पनि मान्दैन, त्यो नेपाली जनताले त्यसलाई स्वीकार्दैनन्।
है, तपाईँले भनेको कुरा एक ठाउँमा ठिक होला।
त्यसो हुनाले एउटा कुरो यहाँले जो भन्नुभयो नि, हाम्रो एजेन्डाहरूको कुरा जुन छ, अब यहाँ ठिक हो, केही दलहरूसँग जस्तो अब राप्रपा नेपालले जुन एजेन्डाहरू उठाएको छ त्यहाँ उहाँहरूसँग हाम्रो चाहिँ कुनै सहकार्य छैन। किनभने उहाँहरूको चाहिँ के छ भने अहिले जुन पश्चगमन हुँदैछ, पश्चगामी एजेन्डा बोकेर हिँडेका छन् विशेष गरेर चार दलहरू, त्योभन्दा पनि पछि हटेका एजेन्डा बोकेर राप्रपा नेपाल हिँडेका छ। हामी त्योभन्दा अग्रगामी बाटो जान चाहन्छौँ। त्यसैले गर्दा उहाँहरूसँग चाहिँ हाम्रो तालमेल कहीँ पनि भएको छैन, हुने सम्भावना नै हामी देख्दैनौँ। बाँकी अरू दलहरूसँग हाम्रो कुनै न कुनै किसिमको तालमेल भएर अगाडि बढ्ने सम्भावना छ।
तपाईँले भन्नुभयो कि अब जुन जनताको जनमतलाई चुनाव मार्फत चाहिँ अहिले जुन अभिमत आएको छ त्यो अभिमतलाई मान्नुपर्ने अवस्था लोकतान्त्रिक पद्धतिमा हुन्छ भनेर एकाथरी भन्छन् र तपाईँहरू के भनिरहनु भएको छ, त्यो जसरी संविधान सभाको चुनाव गराइयो त्यो प्रायोजित नियोजित छ भनेर भनिरहनु भएको छ भने अब तपाईँहरूले भनेको जस्तो पनि अरूले नगर्ने होइन, अरूले गरेको पनि तपाईँहरू नमान्ने हो भने त दुःख पाउने त कसले हो त उसो भए?
होइन, त्यसै हुनाले सुरुमै हामीले यो संविधान सभाको चुनावै रोकौँ भनेको थियौँ नि त। अरूहरूका मागलाई सम्बोधन गरौँ र पहिलो संविधान सभाको जस्तै गरौँ भनेको थियौँ नि। पहिलो संविधान सभाको चुनावमा त सुरुमा चाहिँ विरोध भयो, मधेसवादी दलहरूले आन्दोलन उहाँहरूले गर्नुभयो, पछि त सबैको सहमतिबाट गरेको हो नि त त्यो चुनाव, त्यो सम्भव रहेछ नि त। हामीले के भनेको थियौँ भने यो संविधान सभाको चुनाव हो, त्यसकारण सहमतिबाट गरौँ, तपाईँहरूको यो मङ्सिरको चुनाव रोकिदिनुहोस् र हामी छलफल गरौँ, सहमतितिर जाउँ भन्ने प्रस्तावना थियो हाम्रो। तर उहाँहरू चाहिँ एकाएक चाहिँ त्यो चाहिँ मङ्सिर 4 गते नै हाम्रो चाहिँ हो, अब यसमा तपाईँहरू आउनुहुन्छ आउनुहोस्, आउनुहुन्न भने नआउनुहोस्, अब चुनावमा गइयो भनेर सेना परिचालन गरेर चुनाव गर्नुभयो। आखिर त्यो चुनावले के ल्यायो त खोइ? त्यत्रो चाहिँ लोकप्रिय तरिकाले चुनाव गरिएको भए आज त्यो संविधान किन जल्थ्यो होला? प्रस्तावित संविधान, मसौदा संविधान, नेताहरूले चाहिँ किन चाहिँ पुरपुरो छाम्दै हिँड्नु पर्थ्यो होला? कोही ढाड समाउँदै किन हिँड्नु पर्थ्यो होला? भागाभाग गरेर चाहिँ नि सशस्त्र र ऊ प्रहरीहरूले उनीहरूलाई चाहिँ बचाएर चाहिँ किन लैजानु पर्थ्यो होला? त्यो हालत किन हुन्थ्यो होला? हुँदैन थियो नि। किनभने त्यहाँ त्यो चुनावले जुन चाहिँ परिणाम ल्याएर त्यो चुनावबाट निर्मित जो संविधान सभा हो त्यसले प्रतिगामी संविधान बनाउने कदम चाल्यो।
तर उनीहरूले के भनिरहेका छन् भने यो विरोध गर्ने स्वभाव प्रक्रियाहरू हरेकको फरक फरक हुन्छ र ती व्यक्तिहरूले त्यसरी विरोध गरे त्यसलाई हामी कुनै अर्थ राख्दैनौँ, जसरी पनि संविधान जारी हुन्छ, यो सानातिना घटनाले केही गर्दैन भन्ने उदाहरण त यसभन्दा अगाडि पनि भइरहेका छन्। र यो घटनाले, हिजोको घटनाले चाहिँ अब तपाईँहरू चाहिँ संविधान निर्माण प्रक्रिया रोकिन्छ भनेर बस्नु भएको छ?
होइन, रोकिन्छै भन्दैनौँ हामी। जसरी संविधान सभाको एउटा चुनाव त भयो नि, सेना लगाएर जति भोट हाले पनि त्यही गनिदिएर एउटाले जितेको छ अर्कोलाई जिताइदिएर जे गरी भयो भने त चुनाव त भयो। त्यसै गरी एउटा संविधानको चाहिँ एउटा खोस्टो त यही हो संविधान भनेर संविधान सभाभित्र बसेर चाहिँ सुभाष चन्द्र नेवाङले पढिदिन सक्छन् नि, यही हो संविधान, ल यही बन्यो, बडा धुमधामका साथ बन्यो, यो लोकप्रिय संविधान बन्यो भनिदिन सक्छन् त्यहाँबाट, होइन? त्यति त गर्न सकिहाल्छन् नि, राज्यले त्यति नै गर्न नसकिने त कुरा भएन।
अब अहिले आएको जुन प्रारम्भिक मस्यौदा छ, यो मस्यौदा नै गलत छ कि अहिले जसरी ल्याइएको छ त्यो प्रक्रिया गलत भएर मस्यौदा पनि गलत भयो
होइन, यो प्रक्रियै गलत छ। पहिलो त कुरो यो मसौदा त झन् त्यसले यो संविधान सभाले के मसौदा ल्याउने, यो त आज बहस चलिरहेको छ, म तपाईँहरूकै मिडियामा सुन्दैछु।
भने मस्यौदा चाहिँ राम्रो छ
यो 47 सालको संविधान राम्रो कि अहिलेको भन्दाखेरि बुद्धिजीवीहरू विभाजित हुन्छन्। कतिले भन्छन् योभन्दा 47 सालको धेरै राम्रो भन्छन्, कतिले होइन यो अलि राम्रो छ केही केही कुरामा भन्छन्। यसैको लागि हामीले लडाइँ गरेको त प्रश्न त उठिसक्यो। यहाँ त बुद्धिजीवीले नै बहस गर्न थालिसके। अब यो संविधान उनले कहिले जारी गर्छन् के गर्छन् त्यो उनको विषय हो, र जसले द्वन्द्व नेपालमा चाहन्छ त्यसले मात्रै संविधान अहिले जारी गर्छ, यो कुरा पक्का हो। किनभने आजकै मिडियामा पनि मैले सुने सेनाको प्रतिक्रिया के छ भने अब देश द्वन्द्वतिर जाने सम्भावना भयो भनेको छ सेनाले, नेपाली सेनाले नि त्यो प्रतिक्रिया व्यक्त गरेको छ, त्यो त्यसै मूल्याङ्कन गरेको त होइन होला।
भनेको उसले चाहिँ आफ्नो विवेक त्यहाँ प्रयोग गरे अथवा त्यो भन्नै नहुने कुरा उसले भनिरहेको छ
होइन होइन भन्ने नभने नि सेनाको मूल्याङ्कन त्यो हो, किनभने उनीहरूको चाहिँ आफ्नो सोर्सहरूबाट अब देश नयाँ द्वन्द्वतिर जाने भयो भन्ने सेनालाई लाग्यो।
भनेपछि त्यो द्वन्द्व निम्त्याउने एउटा तत्त्व तपाईँहरू पनि हुनुहुन्छ कि अरू नै देख्नुहुन्छ?
होइन, त्यो त हामी यसको कुनै पनि हालतमा जिम्मा लिनै नपर्ने भयो हामीले, किनभने हामीले त यो संविधान सभाको निर्वाचन गराएकै यसैको लागि भनेर पहिल्यै भनेका थियौँ। अब हामी किन जिम्मा लिन्छौँ? यो जसले संविधान सभा बनाए त्यहाँबाट जसले 16 बुँदे सहमति गरे मध्यरातमा, अनि जसले मसौदा त्यसरी चाहिँ च्यात्ता च्यात्तै नारा लाउँदा लाउँदै मसौदा पास भयो भनेर चाहिँ भने तिनले जिम्मा लिनुपर्छ। यो द्वन्द्व भएको केही त अहिले खुसी पनि भएको छन्। जस्तो चाहिँ संविधान सभाको अध्यक्षको मैले आज प्रतिक्रिया सुने, उहाँको भनाइ के थियो भने म त एकदम खुसी भएँ भन्नुभएको छ।
हजुर,
अब देश द्वन्द्वतिर जाँदा खुसी हुने कति रहेछन् हामी हिसाब गर्दै जाउँला न। सुशीलजीले भन्नुभएको छ अब त संविधान बन्यो बन्यो भन्नुभएको छ, होइन? देशमा त्यत्रो चाहिँ दर्जनौँ ठाउँमा त्यत्रो विरोध भएको छ, सारा भएको छ, अब चाहिँ कोही खुसी भएको छन्, कोही संविधान अब चाहिँ बन्यो भनिरहेका छन्, अब हिसाब किताब हुन्छ। अब हेर्नुहोस्,
होइन, यो अब के देखियो भने एउटा चाहिँ हामीले यत्रो लामो समयदेखि पर्खिरहेको 65 वर्षको जुन एउटा खोज होइन, एउटा चाहना चाहिँ अब पुरा हुँदैछ भन्ने एउटा आशा चाहिँ जनमानसमा छ र केही तपाईँहरूको दल लगायतका अन्य दलहरूले चाहिँ यसमा विरोध गरिरहेका छन्। र पनि एउटा प्रक्रिया जुन एउटा लोकतान्त्रिक पद्धति छ त्यो लोकतान्त्रिक पद्धतिलाई त हामीले आत्मसात त गर्नु सक्नु पर्यो। तपाईँहरू त्यसलाई नियोजित प्रायोजित भनिरहनु भएको छ भने अब के गर्यो भने चाहिँ त्यो सबैको जुन एउटा अपनत्व हुने, सबैले ग्रहण गर्न सक्ने हुनसक्छ त?
पहिला यो 65 सालदेखिको संविधान सभाको माग भन्ने जुन कुरा छ नि, यो एउटा पछिल्लो चरणमा असाध्यै कुतर्क उनीहरूले गरिरहेका छन्। त्यो त ठिक हो, 7 सालको आसपासमा नेपाली कङ्ग्रेसले यो माग उठायो, 15 सालतिर गएर त्यो माग छोडिदिइहाल्यो। किन संसदीय निर्वाचनमा जाने, राजा महेन्द्रसँग त्यही सम्झौता भयो, संसद तपाईँहरू मानेर जानुहुन्छ भने म घोषणा गरिदिन्छु, तर तपाईँले संविधान सभा फिर्ता लिनुपर्छ भनेपछि बीपी कोइरालाहरूले फिर्ता लिए, त्यो सिद्धियो त्यहाँबाट, त्यो ड्रप भयो त्यो। र जनयुद्धको दौरानमा हाम्रो पार्टीले उठायो र पहिलो संविधान सभाको निर्वाचन हुँदासम्म चाहिँ त्यो जुन स्पिरिटमा त्यो चुनाव भएको थियो, जे जे मागहरू त्यहाँ उठाइएका थिए त्यो सम्बोधन गर्ने सम्भावना अलिकति थियो त्यहाँ। त्यही सम्भावना भएको हुनाले त्यसलाई विघटन गराइयो। अहिले संविधान सभा कसको हातमा छ भने जो संविधान सभाका विरोधी थिए। तपाईँलाई राम्रोसँग थाहा छ नि, संविधान सभाको माग गर्दाखेरि हाम्रो टाउकामा इनाम घोषणा गरिएको थियो र इनाम घोषणा गर्ने काङ्ग्रेस, एमाले यिनी नेताहरू होइनन् त।
अब तपाईँले विरोधी भनेर ती दललाई चाहिँ आरोप लगाइरहँदाखेरि ती विरोधी दललाई नै आत्मसात जनताले यदि गर्छन् भने त अब तपाईँलाई किन टाउको दुखाइ भएर?
होइन, आत्मसातै गरेका छैनन्, कसरी गरेका छन्? त्यो यो त
होइन, यो पद्धति जुन एउटा चाहिँ चुनाव मार्फत एउटा दललाई चाहिँ यो जिम्मा दियो अथवा उनीहरूलाई यो स्थानमा पुर्याउने काम त जनताले गरे, त्यसमा तपाईँ सहभागी पनि नहुने अनि अरूले पाएको अङ्कलाई पनि त्यसलाई चाहिँ काट्नुपर्छ भन्ने
होइन, त्यो जनताले कहाँनिर गराए? यो संविधानका 25 धारा जनताले विघटन के अरे खारिज गराएको हो अन्तरिम संविधानको। अनि खिलराजलाई कुन चाहिँ जनताले भोट दिएर खिलराजलाई प्रधानमन्त्री बनाएको हो?
होइन। त्यो त अब तपाईँ त्यो ठाउँमा हुनुहुन्न, तपाईँ त्यसरी विरोध गरिरहनु भएको छ भने
होइन, हामी जुनसुकै ठाउँमा हौँ। अब जे कुरालाई पनि चार दलले गरेपछि भोडो डेमोक्रेटिक हुने। खिलराजलाई कसले चुनेर प्रधान के अरे त्यहाँ उनीहरू मन्त्री परिषदको अध्यक्ष भए हुन्? कहीँ पनि छैन संविधानमा पनि हो।
होइन, त्यो त अध्यादेश मार्फत त्यसलाई संशोधन गरेर ल्याइयो
त्यो जारी गरेको जनताले हो, यिनीहरूले गरेको हो?
होइन, जनतालाई दिएका प्रतिनिधिले त्यसलाई चाहिँ सुल्झाउने काम गरे
होइन, त्यो प्रतिनिधि त्यसो भएदेखि त कुनै पनि व्यवस्थाको कहिले पनि अन्त्य हुँदैन। किनभने एकपल्ट त एउटा व्यवस्थामा जनताले भोट त एउटालाई हालेकै हुन्छन्। पञ्चायती व्यवस्था हामीले किन अन्त्य गऱ्यौँ त? पञ्चायती व्यवस्था नि भोटै हालेर आएको थियो नि त्यो रापंशहरू। सबैभन्दा धेरै भोट ल्याउने त नेपालमा त्यो हेमबहादुर मल्ल थियो धनुषाको, म राम्ररी चिन्छु उसलाई, होइन? अब त्यसो भए त ऊ जति लोकप्रिय त दुनियाँमा कोही पनि भएन। यस्तो हिसाब गर्न थाल्यौँ भने चाहिँ लोकतन्त्रको उपहास हुन्छ। वास्तवमा जनताले भोट हालेर जनताका आफ्ना अधिकारहरू सुरक्षित हुन्छ भनेर चाहिँ भोट हाल्छन्, त्यसलाई कसैले गएर चाहिँ त्योप्रति घात गर्छ र त्यसको विरुद्ध जान्छ भने यो त ओहो जनताबाट चुनिएको। त्यसो भए त एक समयमा चाहिँ लोकप्रिय भएको मान्छे त त्यो त सधैँभरि बाँचुन्जेल हुनुपर्ने भयो। अहिले देखिराखेको छ नि, कुनै बेलामा चाहिँ नेपाली क्रान्तिका नायकहरू खलनायकमा परिवर्तन भएको छन्, ढुङ्गा खाएर हिँडिरहेको छन् नि अहिले। इतिहास त परिवर्तन हो।
होइन। त हो, त्यही त तपाईँले भनेको कुरालाई कुनै त्यसमा गुनासो गर्नुपर्ने ठाउँ छैन। कुनै समयमा 64 सालको चुनावमा जसरी एउटा पार्टी सर्वश्रेष्ठ पार्टीको रूपमा अगाडि आएको थियो भने 70 साल आउँदाखेरि त्यो हविगत हामीले अहिले पनि देखिरहेका छौँ र अहिले हिजो घटनाले पनि त्यसलाई अर्कै पुर्याइरहेको छ भने अब यो कुरालाई त तपाईँले मानिरहनु भएको छ भने प्रक्रियालाई त तपाईँले किन अस्वीकार गरिरहनु भएको छ?
होइन, यो प्रक्रिया प्रायोजित हो, हाम्रो भनाइ त्यो हो। किनभने त्यतिखेर संविधान सभाको निर्वाचन एउटा ठुलो शक्तिलाई बाहिर राखेर हामीसँग अरू त्यति दल थिए, साना ठुला दलहरू थिए, कैयौँ दलले अलिक पछि गएर चाहिँ भाग लिए, फेरि यो अरू पनि हामी भाग नलिने भनेका थिए, कैयौँ दल पछि गएर भाग लिए, ल ठिकै छ, ती साथीहरूले भाग लिए, तर उनीहरूले बहिष्कार गर्नुपर्ने हविगत किन आयो त? अब किन आयो? अनि उनीहरू त एकदम मिलेर राम्रोसँग जानु पर्थ्यो नि। फेरि बहिष्कार गर्ने र यो चाहिँ यसलाई च्यात्ने, त्यहाँ चाहिँ संविधान सभाभित्र नारा लाउनु पर्ने हविगत किन आयो? किन आयो भने संविधान सभाका एजेन्डा जति जम्मै छाडिसकियो, अर्कै अर्कै एजेन्डा चाहिँ त्यहाँ पारित गरेर यहाँ संविधान बन्ने भइसक्यो। त्यो भइसकेपछि यदि त्यस्तो संविधान बनाएर जनतामा भोलि कसरी जाने? त्यो जानै सकिँदैन नि, त्यति ठुलो विश्वासघात गरेर।
भनेपछि अब अहिले तपाईँहरूले जुन खालले तपाईँहरूले जनयुद्ध सुरु गर्नुभयो र त्यो जनयुद्धको जगमा भनेर तपाईँले जुन नारा लगाइरहनु भएको छ त्यो नारा चाहिँ बिचमा गएर अड्कियो र अब तपाईँ ब्याक भएर फेरि सुरुदेखि स्टेप चाल्दै हुनुहुन्छ।
होइन, जनयुद्धको जगमा जनविद्रोह भनेर हामीले भनेका छौँ। अब त्यसले एउटा चाहिँ निकास निकाल्नुको निम्ति त्यो एउटा चाहिँ कार्यदिशा हो भनेर हामीले भनेका छौँ। त्यो ठिकै जस्तो लाग्छ हामीलाई, हेर्दै जाउँ, त्यो पनि प्रयोगमा नै जान्छ नेपाली समाजमा। र अहिलेका घटनाक्रमले त त्यसको पुष्टि गरे जस्तै लाग्छ। अब हामीले जे भनिराखेका छौँ त्यो खालि हाम्रो पार्टीको लागि मात्रै भनेको त होइन, त्यो त जुन चाहिँ संविधान सभाले जुन चिज पुरा गर्नुपर्छ, जुन संविधान लेखिनुपर्छ भन्ने ब्रोडली सहमति भएको थियो। अन्तरिम संविधानमा भएका सहमति पनि जम्मै उल्टाएर पश्चगामी खालको संविधान बनाउन थालेपछि त अब यो त अनर्थै भयो नि। अनि यो सबै जनतालाई धोका दिएर विश्वासघात गरेर अनि यही हो संविधान भनेर कसैले जारी गरिदिन्छ भने कसले मान्छ त्यसलाई?
यो अहिलेको मतगणना अनुसार चाहिँ 2 करोड 80 लाखभन्दा नेपाली जनताहरू नेपालमा छन् होइन, आँकडाले त्यो भन्छ। र तपाईँहरूको एजेन्डा मान्ने जनताको मतलाई कसरी मूल्याङ्कन गर्ने र अहिले आएको प्रक्रियालाई जनताले जसरी अभिमत दिएर ती राजनीतिक दलहरूलाई पुर्याए उनीहरूको अभिमत चाहिँ तपाईँहरू मान्नुहुन्न
होइन, त्यो त मैले भनिहालेँ, त्यो त एउटा चुनाव गराइदियो भने त ज्ञानेन्द्रले गरेको त्यतिखेर गरेको चाहिँ चुनावमा त मान्छेले भोट हालेको थिए।
होइन। त्यो र अहिले 70 सालको चुनावमा त बिल्कुलै फरक छ नि।
होइन, फरक त के छ, एजेन्डा लगभग उस्तै उस्तै एजेन्डा छन्, एजेन्डा उस्तै उस्तै छन्। हो, ती पार्टी जसले पहिला विरोध गरेका थिए ती चुनावमा गएका छन्, यति नै हो फरक, त्यही हो फरक। फरक भने अरू केही पनि छैन। एजेन्डाको कुरा गर्नुहुन्छ भने अहिले बहस ठिकै ठाउँमा भएको छ।
यहाँका बुद्धिजीवीले के बहस गरिरहेका छन् भने 47 सालको संविधान राम्रो कि अहिले राम्रो हुन्छ भनेर जुन बहस चलेको छ नि त्यो ठिक ठाउँमा भएको छ। यो त 47 सालभन्दा पनि पछि हटेको अन्तरिम संविधान भन त यो धेरै पश्चगामी छ, यो कुरा त भइहाल्यो। तर 47 सालभन्दा पनि पछाडिको संविधान बनाइदिएर यही हो भनेर भन्छन् विदेशी दलालहरू, होइन, यहाँ दलाल पुँजीपतिका एजेन्टहरू कसैले त्यो भन्छन् भने यो नेपाली जनता मान्न तयार छैनन् भन्ने मलाई लाग्छ।
यो 47 सालको र यो अहिले 70 सालको जुन हामी कुराकानी गरिरहेका छौँ, 47 सालको संविधान जसरी राम्रो भनिएको थियो, विश्वको उत्कृष्ट संविधान भनेर भनिएको थियो, अहिले बनाउन लागेको संविधान पनि जुन तपाईँले बुद्धिजीवीहरूले फरक मत राखिरहेका छन् भनेर भनिरहँदाखेरि अब एकातर्फ ग्राभेलको बाटो छ, अर्कोतर्फ एकदमै प्लेनै हिँड्ने बाटो छ, चिल्लो बाटो छ भने 70 सालको जुन यो अहिले गतिविधिलाई त हामीले चिल्लो बाटोतिर पो अङ्गीकार गरिरहेका छौँ कि त्यो पनि हुन सक्ला नि त।
होइन, चिल्लो बाटो भइदिएको भए, सबै राम्रो भइदिएको भए त यसलाई असाध्यै स्वागत गरिहाल्थे। त्यो ती सबै पहिलेका बाटाहरू जम्मै भत्काउँदैछन् क्या। यो त पश्चगमन भनेको चाहिँ त्यो पहिले कच्ची बाटो जुन गाडीहरू हिँड्थे धकाल धुकल पारेर त्यो पनि भत्काइदिएर अनि उही मान्छे हिँड्ने बाटोतिर जाने हो पश्चगमन भनेको, पछाडि फर्किने हो। यसले त्यतातिर लैजान्छ क्या। अब नयाँ संविधान आउला र विकास होला भनेर कसैले कल्पना गर्छ भने त त्यो यो हुनै नसक्ने कल्पना हो, होइन। त्यसो हुनाले हामी धेरै तथ्यले देखाइसकेका छन् नि। यो अहिले भूकम्पले यो कुरा देखायो, होइन। अहिले भूकम्पमा त कति हैसियत रहेछ चाहिँ यत्रो वर्षसम्म शासन गरेका पार्टीहरूको भन्ने कुरा पनि राम्रैसँग प्रष्ट भयो। त्यसै हुनाले यो पश्चगामी संविधानले देशलाई निकास पनि दिँदैन, विकास पनि दिँदैन, कुनै हालतमा दिँदैन। त्यसकारण यसको विरोध हुनुपर्छ र यो हाम्रो भनाइ त के छ भने यसलाई अब खारिज गरिदिए हुन्छ। यो संविधान सभाको कुनै औचित्य छैन।
अब तपाईँले भनेको कुरालाई मान्ने हो भने हामी कति वर्षसम्म यसरी विरोध गरिरहने अनि यो देशलाई चाहिँ यसै गरी चाहिँ अल्मलाइरहने, विकास निर्माणका कामहरूलाई चाहिँ पछाडि राखिरहने, त्यसो गरेर त देश त राम्रो त हुँदैन होला फेरि।
अब यो विकास निर्माण चाहिँ कस्तो हुन्छ भने अब सामान्य ढङ्गले विकास निर्माण त भइराखेकै हुन्छ। प्रत्येक वर्ष त विकासको बजेट हुन्छ भन्छ, त्यो पञ्चायतमा नि हुन्थ्यो, अहिले नि हुन्छ, जहिले नि हुन्छ, त्यो सामान्य त भइहाल्छ। तर यहाँ हाम्रो जुन स्रोत साधनहरू छ त्यो नेपालीहरूको नेपाल राष्ट्रको कब्जामा भयो भने त्यसले छिट्टो विकास गर्ने न हो। त्यो चाहिँ सबै विदेशीलाई बेचेर खाइहालेका छन्। सबैभन्दा कम खर्चमा, सबैभन्दा कम लगानीमा विद्युत उत्पादन हुने जति आयोजनाहरू जम्मै विदेशीलाई दिइहाले। किनभने नेपालले काम गर्दाखेरि यो कमिसन एजेन्टहरूले कमिसन पाउँदैनन्। नेपालमा कसले कमिसन दिने? हाम्रो देशले त्यसको फाइदा पाउने हो, जनताले हो। कमिसन एजेन्टलाई दियो भने कमिसन कमी अर्को चाहिँ मालिकलाई दियो भने, विदेशीहरूलाई दियो भने, विदेशी कम्पनीलाई दियो भने कमिसन एजेन्टले चाहिँ नि मालामाल हुन पाउँछन्। त्यसकारण चाहिँ उनीहरू ती योजनाहरूलाई विदेशीलाई दिँदैछन्। खोइ अब हाइड्रो पावरको चर्चै हुन छोडिसक्यो अब त।
माथिल्लो कर्णालीको कुरा गर्ने भएर
होइन, अब माथिल्लो कर्णाली लगायत अरुण तेस्रो इत्यादि इत्यादि जुन छन्, त्यसकारण चाहिँ अब देश कसरी विकास हुने, आफ्ना भएका स्रोत साधन चाहिँ अर्कालाई बिक्री गरिदिने अनि हामी देशलो विकास हुँदैछ भनेर भन्न थाल्यौँ भने यस्तो हाम्रो उल्टो व्याख्या जनतालाई हामीले गरिदिनु हुँदैन, भ्रम पार्नु हुँदैन। त्यसकारण यो संविधानले, यो अहिलेका जुन राजनीतिक पार्टीहरूले जतातिर देशलाई लान खोजेका छन् त्यो प्रतिगमनतिरै हो।
भनेपछि अहिले जुन यो सङ्क्रमणकाल भनेर हामीले व्याख्या गरिरहँदाखेरि, हामीले अलिकति ठुलो स्वरले कराइरहँदाखेरि यो सङ्क्रमणकाललाई जारी राख्नको लागि बाह्य शक्तिले पनि त्यसलाई मलजल गरिरहेका हुन्छन् अथवा गरिरहेका छन्
होइन, बाह्य शक्तिको होला, तर बाह्य शक्ति त सिधै आउँदैनन्। यहाँ यो मैले चर्चा काफी सुनेको छु।
भनेको हामीले नै बोलाउनु पर्छ उहाँहरूलाई।
यो यहाँका होइन, भित्री शक्तिले चाहिँ संविधान बनाउन चाहेका छन्, बाहिरी शक्तिले चाहेका छैनन् भने यो एकदम गलत प्रचार। यदि यहाँ संविधान यस्तो प्रतिगामी संविधान बन्दैछ भने त्यो बाहिरी र भित्री दुवैको साँठगाँठबाटै त्यस्तो बन्दैछ। किनभने हामीले भन्दै आएका के छौँ भने यहाँका धेरै राजनीतिक पार्टीहरू आफ्नो विवेकबाट चल्दैनन्, किनभने तिनीहरूको चरित्र दलाल चरित्र छ। यी अहिले संविधान लेख्ने बेला अब जम्मै चाहिँ उहाँ चाहिँ नि कस्तो लेख्ने भनेर जान्छन्,
हिजो मात्रै फर्किनु भयो एकजना नेता, तपाईँहरूकै सहपाठी नै भन्नुपर्छ हामीले।
अब कैयौँ जालान् त्यो अब एकपल्टका सहपाठी नै हुन्। त्यसपछि चाहिँ अनि जब उनीहरू यहाँ खुलेआम चाहिँ जब उनीहरूको सल्लाह अनुसार अब नेपाली जनताले पो यो संविधान बनाउने कि नबनाउने भनेर राय दिनुपर्छ। विदेशका प्रधानमन्त्रीले यस्तो भनेको छ भन्छन्, मान्यौँ हामीले विदेशका प्रधानमन्त्रीले भनेपछि त मान्नै पर्ने जस्तो, उनीहरूलाई त मान्नै पर्ने बाध्यता छ, किनभने उनीहरू त उनीहरूका दलाल हुन् भन्ने कुरा त अब क्रमशः पुष्टि हुँदै जान्छ। तर नेपाली जनतालाई त्यो बाध्यता छैन। नेपाली जनताले नेपाल राष्ट्र र आफ्नो हित हुन्छ भने मान्छ, नभए मान्दैन। हामी स्वतन्त्र रूपले अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। त्यसकारण चाहिँ यो संविधान यस्तो बनाउन खोजेको मूलत अहिले हेर्दाखेरि चाहिँ यहीँका राजनीतिक पार्टीहरूले बनाउन खोजेको, तर यहाँका राजनीतिक पार्टीहरू विदेशी दलालहरूको भूमिका उनीहरूले खेलिरहेको हुनाले त्यो विदेशीको पनि भूमिका हो, सँगसँगै हो। त्यो दुई छुट्याएर नहेरे हुन्छ।
जस्तो कुनै बेलामा तपाईँहरूले एकीकरणको प्रस्ताव पनि राख्नुभएको थियो, अहिलेको जुन संविधान सभामा सहभागी दल र तेस्रो शक्ति होइन, एकीकृत नेकपा माओवादीसँग तपाईँहरूले एकीकरणको प्रयास पनि गर्नुभएको थियो। एकातर्फ तपाईँहरूको एजेन्डा मिल्न मिल्न खोज्ने पार्टीले पनि जुन जेठ 25 गते 16 बुँदे सहमति गर्नुपर्ने बाध्यता, यसमा चाहिँ तपाईँले के देख्नुहुन्छ? तपाईँहरूलाई एकीकरणमा नल्याउनको लागि त्यसो गरियो अथवा उनीहरूको स्वविवेक त्यहाँ प्रयोग भयो, के लाग्छ यहाँलाई?
होइन, त्यो के भयो भन्ने लाग्छ भने अब उनीहरूको डिजाइन के थियो भने यो पार्टीलाई पनि ल्याएर यहीँ चोबल दिनुपर्छ, यहीँ ल्याइदिनुपर्छ भन्ने हो। किनभने बाहिर बसेपछि त यी भयो नि त विरोध, बाहिर विरोधी शक्तिहरू होइन, विद्रोही शक्ति बाहिर बसेपछि त गलत चिजहरूको विरोध हुन्छ, आन्दोलन हुन्छ, सङ्घर्ष हुन्छ। तिनलाई नै ल्याएर यहीँभित्र हुलिदियो भने त बिचरा जनता त निरीह हुन्छ, किनभने पार्टीको नेतृत्व नभइकन त आन्दोलन त हुँदैन देशमा। त्यसै हुनाले हामीलाई पनि त्यहाँ ल्याएर कुनै किसिमले चोबल्न पाए हुन्थ्यो भन्ने धेरै पहिलेदेखि प्रयास भएकै थियो, त्यो हामीले बुझेकै पनि थियौँ फेरि। र हामीले के कारणले चाहिँ ल ठिकै छ त, अब पार्टी एकता गर्नको निम्ति त विचार र राजनीति मिल्नु पऱ्यो भनेर हामीले अगाडि सार्यौँ। किनभने त्यहाँ एकीकृत नेकपा माओवादीभित्र लडेका लामो समयसम्म हामी सँगसँगै लडेर हिँडेका साथीहरू थुप्रो छन् त्यहाँ, होइन। उनीहरूले के भन्न थाले भने होइन एकता गर्नु पर्यो, तपाईँहरूको कारणबाट एकता नहुने हो, होइन। अब यी नेताहरूलाई त हामी छोडिदिउँला न, तर तपाईँहरूले एकता गर्दै नगर्ने भन्नुहुन्छ, अनि त्यहाँबाट त अब हामीलाई त यहाँ अप्ठ्यारो भयो अब एकताको कुरा उठाउन भनेपछि ल ठिक छ त हामी चाहिँ पार्टी एकता गर्छौँ, तर विचार र राजनीति नमिलिकन त्यस्तो एकता चाहिँ गर्दैनौँ भनेर हामीले भन्यौँ। भनेर यो बहस चल्दै गरेको थियो। एक ठाउँमा गएर त्यो हुन्छ भन्ने हामीलाई थाहा थियो। अनि 25 गते पुगेपछि त सायद अब मालिकहरूको आदेश आयो होला, बेला भयो ढिलो भयो, अब घोषणा गरिहाल्ला, किनभने बर्खाले छोप्न आँटिसक्यो, यही बेला मौका छ, यही बेला बरु भूकम्प पनि आइदिएछ, यसलाई पनि उपयोग गर्नुपर्छ र एउटा जारी गरिहाल्नुपर्छ भन्ने सायद भएर अचानक दिउँसोसम्म थाहा नभएको कुरा आधा रातमा एउटा 16 बुँदे सहमति भयो। भइसकेपछि त्यहाँका साथीहरूलाई पनि अब चाहिँ क्लियर भयो, किन 16 बुँदे सहमति ठिक हो भन्ने त त्यहाँ ठाउँ छैन, त्यहाँ पनि छैन, सहमति गलत हो भन्ने धेरै मान्छेहरू छन्।
भनेपछि तपाईँहरूको यो एकीकरण भनेको एकादेशको कथा जस्तै भयो अब।
त्यसकारण होइन, उनीहरूसँग अहिले पार्टी एकीकरण चाहिँ प्रचण्ड बाबुरामको नेतृत्वमा पार्टी एकीकरण हाम्रो हुनै सक्दैन। उनीहरू धेरै टाढा गइसके, उनीहरू अर्कैको एजेन्डामा हिँडिसके, क्रान्तिप्रति विश्वासघात र धोका भइसक्यो उनीहरूबाट। अहिले पश्चगमनमा उनीहरू एकदम अगाडि बसेर भूमिका खेलिरहेका छन्, होइन, प्रतिगामी भयो उनीहरू भूमिका उनीहरूले खेलिरहेका छन् भने हाम्रो कसरी कहाँ ठाउँ छ त्यो पार्टी एकता गर्ने?
यो 2052 सालमा तपाईँहरूले एउटा चिया पकाउनु भयो र त्यो चिया पकाउँदाखेरि चाहिँ गिलासमा छान्ने क्रममा एउटामा जाली एउटामा गिलास र छान्ने क्रममा चाहिँ तपाईँहरू छोक्रा बन्नुभयो अथवा कपको चिया बन्नु हुँदैछ अहिले?
अब यसलाई त्यसरी तुलना नगरौँ। यो चाहिँ क्रान्तिको नियम के हो भने अहिलेको साम्राज्यवादी विश्वमा क्रान्ति सोझो तरिकाले अगाडि बढ्दैन, टुङ्गिँदैन।
होइन, क्रान्ति भन्ने बित्तिकै अहिले विचारको क्रान्ति हामीले धेरै हेऱ्यौँ होइन, अहिले विकासको क्रान्ति, आर्थिक क्रान्ति चाहिँ मान्छेले खोजिरहेका छन्। विचार ठुलो ठुलो स्वर गर्दैमा, यो विचार मात्रै पोख्दैमा जनताले पत्याउने अब छाडिसकेका छन्। अब तपाईँहरू विचार मात्रै दिनुहुन्छ, हामी यसो गर्छौँ उसो गर्छौँ भनेर आफ्नो एजेन्डा मात्रै त्यहाँ लागू गर्नुहुन्छ, साँच्चीकै काम गरेर देखाउनुहुन्छ?
होइन, विचार नभइकन त विकास हुँदैन। त्यो विकास गर्ने पनि योजना चाहिन्छ, एउटा त्यसको मोडेल हुन्छ, त्यो भित्रको वैज्ञानिक नियमहरू हुन्छन्। त्यो नभइकन विकास विकास भनेर विकास हुँदैन।
त्यसको कुनै समय निर्धारण गर्न सकिन्छ कि सक्दैन?
अनि सकिँदैन।
यदि
किन सकिँदैन भने त्यो राजनीतिक परिस्थितिमा निर्भर गर्छ। कुनै निश्चित राजनीतिक विचार, कुनै निश्चित एउटा राजनीतिक धारा त्यसले नेतृत्व गर्यो भने त्यो विकासको गति तीव्र हुन्छ।
तर अर्को खालको प्रतिगामी खालकोले गरिदियो भने त्यो विकासको गति पनि अगाडि बढ्दैन। यो नियम हो।
भनेपछि अहिले जुन हामीले सुन्छौँ नि सर्वोच्च अदालतमा एउटा मुद्दाको सुनवाई जुन रूपमा हुनुपर्ने त्यो नहुँदाखेरि एउटा 16 वर्षको मान्छे 80 वर्ष पुग्दाखेरि पनि त्यो सुनवाई हुँदैन भन्ने हामी सुन्छौँ नि। त्यस्तै गरी तपाईँहरू पनि त्यही विचारकै कसीमा अगाडि बढिरहनु भएको छ।
होइन, यो त विश्व इतिहासले पुष्टि गरेको कुरा हो नि त। पहिले चीन रुसमा क्रान्ति हुनुभन्दा अगाडि यो विचार प्रशस्तै थियो, हुँदै नहुने उटोपिया हो यो भन्थे समाजवाद भनेको। 1917मा क्रान्ति भएर रुसले विकास गरिसकेपछि ओहो रुसी मोडेल रुसी मोडेल भनेर तिनै मान्छे भन्न थाले। चीनमा माओहरूले क्रान्ति गर्दा है तेरि फेरि यो नहुने कुरा कहाँबाट आयो, धेरै मान्छेलाई चाहिँ नि मर्ने बाटो चाहिँ माओले लिएर हिँडे भनेर भन्थे होइन। 49मा चाहिँ 1949मा क्रान्ति भएपछि अहिले त्यो चीनले विकास गरेर गयो, विकासको आधारभूत कुराहरू चाहिँ उहाँहरूले कम्प्लिट गरिदिनु भयो। अहिले चीनले यसो आँखाले झिम्क्याइदिए मात्रै पनि विकास हुन्थ्यो भन्ने अहिले यहीँ छन् फेरि मान्छेहरू भनेदेखि
होइन, अरूको सिको गर्दाखेरि आफ्नो जुन राष्ट्रको देशको भूगोल, सांस्कृतिक, समाज, सामाजिक रीतिस्थितिलाई पनि ख्याल गर्नुपर्ने हुन्छ नि।
होइन। सिको गर्न खोजे होइन हामीले, यो विश्वको इतिहासको परिवर्तन हुने खास नियमहरू हुन्छन्, त्यो विश्वव्यापी रूपमा नै लागू हुन्छन्। कतिपय कुराहरू देशको विशेषतासँग जोडिएर लागू हुन्छन्, अन्धाधुन्द लागू हुँदैन होइन, त्यो त पक्का कुरा हो। किन नेपालमा परिवर्तन गर्नु छ, क्रान्ति गर्नु छ भने नेपाली भूमिमा आधारित भएर नेपाली जनताको मनस्थिति, नेपाली समाज, हाम्रा परम्पराहरू सबै कुरालाई हेरेर नै क्रान्ति, किनभने यो क्रान्ति नेपाली जनताले गर्छ, अन्तबाट आएर त कसैले गरिँदैन। जबसम्म नेपाली जनता क्रान्ति गर्नुपर्छ भनेर तयार हुँदैनन् तबसम्म यहाँ क्रान्ति पनि हुँदैन। त्यसकारण यहाँको विशेषतामा हुन्छ त्यो, तर त्यसका फन्डामेन्टल लहरू यहाँ अब जस्तो त्यसो हो भने त अब नेपाली कङ्ग्रेसले चाहिँ प्रजातान्त्रिक समाजवाद भन्छ, यो यी नेपालमै जन्मिया त होइन, त्यो विदेशीको नक्कल हो होइन त्यो, किनभने उहाँको एउटा मोडेल हो नि त प्रजातान्त्रिक समाजवाद, त्यो अरू कसैले ल्यायो अन्त अन्तै भयो त्यो, तर त्यो एउटा मोडेल हो भने त्यो विदेशीले ल्याएको भन्दैनौँ हामी त्यो, किनभने त्यो त विज्ञानको एउटा नियमलाई पक्रेर अगाडि बढ्ने कुरा आउँछ, त्यो चाहिँ अरू देशमा भएर सफल भइदिएको भए त झन् राम्रो भयो नि त। त्यो सफल प्रयोगलाई त हाम्रा विशेषतासहित लागू गर्न सकियो भने त राम्रो हुन्छ। त्यसकारण चाहिँ हामीले जो भन्यौँ, अहिले हामीले जो नेपालमा परिवर्तन गर्ने भनेका छौँ, हामीले त नजिक नजिकै त पुगेको तपाईँहरूलाई पनि त थाहा छ, जनयुद्ध त तेस्रो चरणमा पुगेको हो। हामी वास्तवमा चाहिँ यहाँ राजधानी कब्जा गर्ने भनेर पसेको न हो। हामीले 80% भूभाग चाहिँ हामीले करिब करिब त्यहाँ जनसरकार हामीले निर्माण गरेको हो होइन। सेना ठिकै छ, 21 धेरै तपाईँ तिम्रो 30-35 हजार थिएन, 21,000 भने 21,000 त रहेछ नि। लु त 21,000 सेना अहिले कसले बनाउँदो रहेछ नेपालमा, कुन चाहिँ पार्टीले? हामीले त बनाएकै हो नि त। भने यो नहुने प्रयोग नेपालमा गर्न खोजिया त होइन नि हामीले। तर दुर्भाग्य के भइदियो भने यसको नेतृत्वले विश्वासघात गरिदियो। अब के लाग्यो?
होइन, कहिलेकाहीँ बाटो थाहा नपाउँदाखेरि नजिकको बाटोलाई पनि धेरै फन्को लगाएर हामीले घुमेका छौँ, कसैले घुम्न खोज्दैछन् पनि होला भने त्यसलाई नै उपलब्धि भनेर त भन्न सकिन्न। कसैलाई सोधेर गएको भए अलि चाँडो पुग्न सकिन्थ्यो होला।
होइन, यो त अब यसको बाटो करिब करिब निर्दिष्ट नै छ होइन, ठिक छ, अघि पछि दायाँ बायाँ हुन्छ। जस्तो अघि तपाईँले भन्नुभयो नि, तपाईँहरू अलिकति पछि हटेर अलि उ गर्नु खोज्नुभयो कि यो कुरा हो। हामी अलिकति किन परिस्थितिले हामीलाई बाध्य गराइदियो, किनभने हामी चाहिँ सेनाको कुरा त त्यो इतिहास भयो, अब अहिले हामीसँग त सेना त छैन, अहिले हाम्रो सेना बनाउने योजना पनि छैन, अहिले त्यो सेना बनाएर हुने पनि होइन, अहिले अर्कै ठाउँमा छौँ हामी होइन। त्यसो हुनाले परिस्थिति बदलिएपछि हामीले आफ्ना कार्यनीतिहरू रणनीति पनि बदल्नुपर्छ। र अहिले ठिक हो, हामी चाहिँ अहिले पार्टी चाहिँ जुन एउटा एकीकृत पार्टी थियो त्यो विभाजित भएको छ होइन, त्यो पनि त्यसको हाम्रो आत्मगत शक्ति कमजोर भएको छ। यो कुरालाई मान्नु पऱ्यो नि यथार्थलाई, हामीले मात्रै एकोहोरो ढिपी गरेर त हुनेवाला छैन। त्यसै हुनाले हामीले यो सबै कुरामाथि ध्यान दिँदै अलिकति पछाडि हटेर हामी तयारी गर्नुपर्छ। र यो अहिलेको राजनीतिक घटनाक्रम जसरी अगाडि बढिरहेको छ, अब हामी धेरै आशावादी पनि भएको छौँ र अब नेपालमा नयाँ आन्दोलनको सम्भावना हुन्छ। अब
भनेपछि यो आन्दोलन चाहिँ विगतका आन्दोलनभन्दा अलिक फरक खालको वैचारिक आन्दोलन हुन्छ अथवा बौद्धिकताको आन्दोलन हुन्छ, के देख्नुहुन्छ?
होइन, फरक हुन्छ, एकदम फरक, इस्यु नै फरक हुन्छ। अब अहिले त यहाँ आन्दोलन कसरी भयो भने यो संविधान सभाले जबरजस्ती होइन चार दलले गरेको 16 बुँदेका आधारमा एउटा मसौदा संविधान जारी गरिदियो। इतिहासमा योभन्दा पहिले त यस्तो घटना त कहिल्यै नै घटेको थिएन नि।
यो 46 सालको जनआन्दोलन अनि त्यसै गरी 62-63को जनआन्दोलन जसरी हामीले देख्यौँ, हामी सहभागी भयौँ भने अब फेरि पनि त्यस्तै आन्दोलन हुन सक्छ भन्ने आकलन गर्न सक्नुहुन्छ तपाईँ?
होइन, त्यस्तो त हुँदै हुँदैन, किनभने इतिहासको नियम के हो भने यो यसको रेप्लिकेट हुँदैन, ठ्याक्कै दोहोरिएर आउँदैन। यो आन्दोलन हुन्छ,
अनि यसले ढाँचा स्वरूपहरू चाहिँ फरक पार्न सक्छ।
फरक पार्छ। किनभने 46 सालको आन्दोलनको सुरुवात कहाँबाट भएको थियो हामी तपाईँलाई थाहा छ, अजीबको घटनाबाट सुरु भयो नि। 35 सालमा भुट्टोलाई पाकिस्तानमा फाँसी दिइयो। फाँसी दिएपछि त्यसको विरुद्धमा विद्यार्थीहरू गए पाकिस्तानी दूतावासमा। त्यतिखेरको पञ्चायती शासनले चाहिँ क्रूर दमन गरिदियो, धेरैका टाउका फुटे। अब हिजो त कमैका फुटे, टाउका फुटे। अनि त्यहाँबाट सब रक्त मुछेल भएको चाहिँ दृश्यहरू जब चाहिँ नेपाली जनताले देखे, त्यहाँबाट सुरु भएको हो नि। विदेशमा एउटा फाँसी भएको घटनाले नेपालमा आन्दोलन सुरु भयो। अनि 46 सालको आन्दोलन के हो, नेपाली कङ्ग्रेस र त्यतिखेर चाहिँ हाम्रो पिएल समूहका साथीहरूले सम्झौता गरिदिए। त्यो म्यान्डेट थिएन त्यो सम्झौता गर्ने। त्यो सम्झौता गरेको हुनाले त्यो गद्दारी गरे भनेर उनीहरूलाई ठेलागाडामा लगेर जुलुस निकालेर 36 सालको आन्दोलन भएको न हो। त्यो घटना अब कहाँ हुन्छ, भुट्टो फर्केर नै आउँदैनन्, उनलाई फाँसी पनि हुँदैन।
होइन, भनेपछि अब अहिले हामीले गर्ने आन्दोलन भनेको चाहिँ जनताहरूले आन्दोलन गर्दा गर्दा थाकिसकेका छन्। अब केही जुर्मुराउनलाई त केही आश पनि चाहियो, केही गर्छन् भन्ने एउटा व्यवहारले पनि त्यो देखाउनु पर्यो। जुन जोगी आए पनि कानै चिरेको, जो सत्तामा गए पनि त्यही एउटै खालको भूमिका हुन्छ भने त जनताहरू सधैँभरि आन्दोलन गर्नको लागि लालायत त हुँदैनन् होला नि।
ठिक हो, यहाँ मान्छेहरूले जो भनिरहेका छन् जनताहरू थाकिसके हो, धेरै बलिदान गरे, धेरै आन्दोलन भयो, सारा भयो, त्यो कुरा त सत्य हो। तर अब आफ्ना अधिकार दिन दहाडै खोसिसकेपछि त्यो जनता चाहिँ फेरि उठ्छ। फेरि जनता भनेको चाहिँ के हो भने इतिहासको निर्माता हो। त्यो इतिहास निर्माण गर्दै जान्छ क्या त्यो जनताले। त्यसो हुनाले त्यो जनता एकपल्ट थाकेपछि थाकेको थाकै गरेर अब उठ्दै उठ्दैन भनेर यस्ता प्रतिगामी कदम चालिरहेका छन् नि, यो ठुलो भ्रम हो। अब जनता उठ्दै उठ्दैन, कमसेकम बर्खामा उठ्दैन भन्ने ठानेको थिए उनीहरूले, भूकम्पले यस्तो पीडित भए बेला उठ्दैन भन्ने ठाने, यही बेला त अब जनता त केही त उठे नि, धेरै ठुलो भयो, चुनौती नै खडा भयो भनेर त म भन्दिनँ।
होइन, त्यो त फरक मत राख्नेका कार्यकर्ताहरू त्यसमा केही सङ्ख्यामा देखिए, त्यसलाई नै ठुलो भनेर तपाईँहरू गर्व गर्नुपर्ने त देख्दिनँ म चाहिँ।
होइन, अहिले त खोइ त पक्षका मान्छेले पनि निकाले भए हुन्थ्यो नि त, खोइ त्यहाँ उनीहरूको पक्षमा चाहिँ मान्छे छैन, विपक्षमा छन् भनेपछि त हामीले के बुझ्नु पर्यो भने अब उनीहरूको प्रस्ताव अलोकप्रिय रहेछ, जनविरोधी रहेछ। अहिले विरोधी पक्षले उठाएको चाहिँ लोकप्रिय रहेछ, जनपक्षीय रहेछ भनेर कमसेकम त्यति त हामीले बुझ्नु पर्यो।
होइन, यो फरक मत सहित आएको जुन दस्तावेजलाई अहिले आत्मसात गरेर जाने तपाईँहरूले सोच बनाउनु भएको छ कि छैन?
फरक मत कसले फरक मत राखेको छ, त्यो त्यहाँको फरक मतको के गुन्जाइस छ?
होइन, हुन त तपाईँहरू त्यसमै सहभागी नहुनु भएको, तपाईँ
छैन, हामीलाई त कुनै मतलब पनि छैन। मत सहभागी भएकालाई नै मतलब छैन, किन 16 बुँदेले निर्धारित गरिदिइसक्यो नि यो संविधान कस्तो बन्छ भनेर त 16 बुँदे किन त्यहाँ हस्ताक्षर गरियो त?
अब यो साउन मसान्तमा भदौ 15 सम्ममा ल्याउने भनेर उद्घोष भइरहँदाखेरि तपाईँहरू के गर्नुहुन्छ अब?
अब हामी जनतालाई फेरि उठाउँछौँ। अब जबरजस्ती चाहिँ लादियो भने त हामी के देखिरहेका छौँ भने देश नयाँ द्वन्द्वतिर जान्छ। यो कुरामा चाहिँ सेनाको मूल्याङ्कन मलाई ठिकै ठिकै हो जस्तो लाग्छ। र कोही यो द्वन्द्वमा रमाउने पनि छन्, द्वन्द्वमा धकेलिदिँदाखेरि फाइदा हुने देख्नेहरूलाई खुसी पनि होलान्, तर देश नयाँ द्वन्द्वतिर जाने सङ्केत हिजोदेखि चाहिँ प्रष्ट रूपमा देखिएको छ। हामी त्यो द्वन्द्वतिर नजाओस्, नजानको निम्ति यो प्रक्रिया खारेज गर्नुपर्छ।
भनेपछि एक थान संविधानले केही गर्दैन, जुन हाम्रो आर्थिक हिसाबले पनि हामी धेरै खर्च यसमा गऱ्यौँ र यो दुई दिनको कार्यक्रमलाई पनि धेरै अर्ब खर्च भएको छ, अनि यो चाहिँ तपाईँहरूलाई ठिक लागिरहेको छैन।
केही गर्दैन हो, ठिक हो, हो ठिक हो। होइन, यो वैयात काम हो। यो किन यत्रो खर्च गरेर यो तमासा किन गरे होला?
अब के गर्नु पर्ने देख्नुहुन्छ, के गर्यो भने चाहिँ सबैलाई राम्रो हुन्छ भन्नुहोस् त।
होइन, हामीले त ठ्याक्कै भनेका थियौँ, यही भनेर कङ्क्रिटली हामीले भनेका पनि थियौँ। के भनेका थियौँ भने यो संविधान सभा त पहिले त तपाईँहरू चुनावै नगराउनुहोस्, यत्रो बोझिलो संविधान सभाको यो नौटङ्की किन गरेर राख्नु? के गरौँ भने यहाँका राजनीतिक पार्टीहरू, सरोकारवालाहरू सबैले मिलेर छलफल गरेर एउटा ड्राफ्ट तयार गरौँ, अनि जनतामा लैजाउँ, त्यो ड्राफ्ट जनतामा लैजाउँ, होला त्यसको पनि विरोध होला, अनि जनतामा लैजाउँ र अनि सर्वपक्षीय राजनीतिक सभाबाट अनि हामी संविधानको अन्तिम ड्राफ्ट तयार गरौँ। त्यो अन्तिम ड्राफ्टलाई कसले अनुमोदन गर्ने भन्ने टुङ्ग्याउँला न, त्यो केले अनुमोदन गर्ने त्यो त तयार गरौँ, त्यसपछि केले अनुमोदन गर्ने भन्ने हामी सबै मिलेर त्यस्तो खालको बढीको बुद्धिजीवीहरूको नि राय ल्याउँला, अरू सबैको ल्याउँला र त्यो चाहिँ काम गरेर अनि संविधान जारी गरिदिउँ भने के हुन्छ भने त्यो संविधानले सबैको माग पुरा गरे हुन्छ, सबैले अपनत्व लिन्छ। अनि हामीले जुन संविधान सभाको सपना जुन बोकेर यत्रो सङ्घर्ष गऱ्यौँ त्यो त्यस्तै खालको संविधान हुन सक्ने सम्भावना हुन्छ। तर त्यो कुरो त उहाँहरूले मान्नु भएन नि। अब संविधान सभाभित्र 31 दल छन्, 27 दललाई छोडेर 4 दलले मध्यरातमा सम्झौता गर्ने किन पऱ्यो?
होइन, त्यो सङ्ख्याको त अब कुनै अर्थ रहेन नि। 27 दलमा को को छन्, कतिजनाको छन्, कसरी चाहिँ निर्माण गरिएको छ भन्ने कुरा त छर्लङ्गै छ। र 31 दलको भूमिका जसरी गराइएको छ, जसरी बनेको छ, त्यसलाई त हामीले आत्मसात त गर्नुपर्छ नि, होइन?
होइन, त्यो यदि त्यो सङ्ख्याकै कुरा गर्ने हो भने एउटा अर्को पनि यहाँ चर्चा चलेको छ, संविधान बन्न ढिलो, घोषणा हुन ढिलो भएको, अलिकति घुमाएको। पहिले त हामीले अध्यक्षै भन्दै थिए त अब यहाँ एकदम फास्ट ट्र्याकबाट जाँदैछ भन्दै थिए, यो जनतासँग राय लिनु पनि पर्दैन भनेर भन्ने त हो नि त हाम्रो संविधान सभाको अध्यक्ष। किन पर्यो? संविधान सभा त यो चुनेका जनताले चुनेका प्रतिनिधि हुन्, तिनलाई त सबै कुराको अधिकार छ। अनि तिनले बनाइदिएपछि नमान्ने को हो भन्दै थिए। अहिले फेरि किन अलिकति घुमाउरो बाटो पक्रियो भने संविधान सभामा अहिले भोटिङमा लगिदियो भने नेपाली कङ्ग्रेसका धेरै विरोध गरिरहेछन्, यो ठिक छैन भनेर दिनदिनै सुनिरहेको छ। एमालेका अलिकति चाहिँ नि तिनीहरूको खारिज गरिदिन्छु तिमीहरूको सदस्यता भनेर अलि ओली कोली राखेका हुनाले त्यो बाहिर त्यति भोकल भएको छैनन्, तर तीसँग हाम्रा साथीहरू कुराकानी हुन्छ फेरि भइरहेछ। र धेरैले फ्लोर क्रस गरिदिए भने के हुन्छ? अब भोटिङको लागि पनि लाने, त्यहाँ त तपाईँहरू पनि पुग्नुहुन्छ, फेरि मिडिया पनि जान्छ, आफू मात्रै भइदिए भए त फलानले जित्यो ल हुन्छ भन्नेको चाहिँ नि बहुमत भयो भने हुन्न भने सुन्दै सुनिनँ मैले भनेर पास गर्न मिल्थ्यो, त्यहाँ त भोटिङै गर्नुपर्छ, त्यहाँ मिडिया हुन्छ। त्यो अवस्थामा हारिदियो भनेदेखि त अनि यिनीहरूको हालत के हुने भयो? त्यसकारण चाहिँ अब अलिकति घुमाउरो बाटो लिइरहेछन् भन्नेसम्म कुराहरू बाहिर आइरहेछन्। यही भित्रको कुरा गर्नुहोस्, सर्वोच्च अदालतले किन यो फैसला गर्यो? सर्वोच्च अदालत चाँडै होस् भन्ने पक्षमा वकालत गर्दै गएको, राष्ट्रपतिले भन्नुभयो भन्ने चर्चा आएको छ।
अब सर्वोच्चले भनेको कुरालाई पनि मानिएको छैन, त्यो आफ्नो ठाउँमा छ, त्यसको बहसको विषय अर्कै भयो। हामीसँग समय सकिएको छ, विचार राखिदिनु भयो, समय दिनुभयो, यहाँलाई धन्यवाद छ।
धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादीका उपाध्यक्ष सीपी गजुरेल। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।